आमामा त्यो पहाड खस्ने अन्त म ठाउँको ठाउँ हुन्छ त। अनि साथीहरू यो एकदमै भाइरल भएको ठाउँ भएको हुनाले पनि यहाँ दिनमा चाहिँ दामी छ। ल
चिसै भयो त यार।
खरतिर हो है जानको लागि। Hello everyone, welcome back to my new biology blog. के छ साथीहरू, सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिकठाक छु। र आजको ब्लग भनेको हाम्रो टक्क लाएर घुम्दैछौँ साथीहरू। त्यो ठाउँको नाम चाहिँ मैले भन्दैन, तपाईँलाई लास्टमा भनेछु सरप्राइज दिनेछु। टक्क हामी चाहिँ उता बहिनी साला अनि यता मेरो श्रीमतीज्यू उता तयार हुँदै हुनुहुन्छ भने सो टक्क मैले हजुरलाई वहाँ पुगिसकेपछि देखाउने छु। अनि त्यो ठाउँको नाम पनि भनेछु साथीहरू टक्क। अनि मेरो भिडियो हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनुहोला। र नयाँ साथीहरू हुनुहुन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला साथीहरू, र छेउमा रहेको बेल आइकन टच गरी अल गर्न ताकि सम्पूर्ण नोटिफिकेसनहरू हजुरको मोबाइलमा आउनेछ साथीहरू। र साथीहरू जोडिराख्नुहोस्, टक्क म हजुरलाई सरप्राइज दिनेछु है त, दिनेवाला छु साथीहरू। टक्क यस्तो ठाउँ है त। Let's see. Finally साथीहरू ल टक्क हामी चाहिँ यहाँ धनचौरको कलेजमा आइएको छ। यहाँ चाहिँ क्याम्पस, यो चाहिँ धनचौर भुनप 10 वडा नम्बर है त साथीहरू। यस्तो रहेछ यहाँको दृश्य, टक्क हेर्दाखेरि चट्ट यहाँ चाहिँ यस्तो अनुहार कालो भयो, कालो साथीहरू, कालो डढेर। फाइनली साथीहरू हामी चाहिँ टक्क धनचौरको डाँडैमा आइयो है त। मन्दिर रहेछ यता। ल 4-5 घन्टाको के भन्छ हिँडेपछि यहाँनिर चाहिँ आउन सफल भइयो साथीहरू। देख्न सक्नुहुन्छ यहाँको दृश्य भनेको यस्तो छ, पानी चुला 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 जस्तो छ अवस्था भनेको टक्क लाएर। ल साथीहरू हेर्दै राख्नुहोस् है त। ठ्याक्कै क्यामेराम्यानको अनुहार पनि ठक्क छ, देख्न सक्नुहुन्छ यस्तो छ कि। ल हेर्नुहोस् त, अब हामी मेन बाटोमा आउँदैछौँ है साथीहरू। साथीहरू देख्न सक्नुहुन्छ यो धनचौरको हस्पिटल। आज चाहिँ शनिबार भएको हुनाले बन्द छ साथीहरू। कहाँनिर मार्च गाली गर्ला है। देख्नुहोस् साथीहरू, ल टक्क यहाँ चाहिँ बस्ने ठाउँ रहेछ भने यता चाहिँ म देखाउन चाहन्छु भुमिका स्थान नगरपालिका ओटिसी सेन्टर सुरक्षित गर्भपतन। ल साथी मेन बाटोमा चाहिँ फाइनली हामी आउन सफल भइयो। हुर्र ह्याप्पी ह्याप्पी ह्याप्पी, कतिको छौँ हामी खुसी। ल यता हेरौँ त, ल त्यस्तो त नभनौँ त, यत्रो मेहनतपछि टक्क हाम्रो पछाडि ब्याकग्राउन्डमा हस्पिटल छ भु.न.पा 10 को।
खुसी नै दुखी छौँ,
टक्क अब हामी चाहिँ मोटर बाटैबाट अब जाँदैछौँ साथीहरू। तपाईँलाई मैले अझैसम्म पत्ता छैन हामी कहाँ जाँदैछौँ, एकैचोटि भुम है। अझैसम्म पत्ता छैन हामी कहाँ जाँदैछौँ, एकैचोटि भुम है। साथीहरू ल टक्क हेरेर साथ दिनुहोस्, अलि धेरै माया गरिदिनुहोस् क्या साथीहरू, भएन यता टक्क लाएर। ल त्यो ठाउँमा कहाँ जाँदैछौँ सो तपाईँलाई एकैचोटि म सरप्राइज दिनेवाला छु साथीहरू। ल टक्क हामी हेर्नुहोस् त, यस्तो मिहिनेत गरेर हिँडेका छौँ साथीहरू, पुरै आफ्नो आफ्नो दुई खुट्टे प्रयोग गरेर हिँड्दैछ साथीहरू, देख्न सक्नुहुन्छ। सो फाइनली साथीहरूलाई टक्क देख्न सक्नुहुन्छ यहाँको दृश्य। अब हामी चाहिँ नजिक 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 आइपुग्न आँटेका छौँ है साथीहरू। ल टक्क हेरेर साथ दिनु होला भन्न चाहन्छु। हेलो फाइनली दर्शकबिनहरू साथीहरू देख्न सक्नुहुन्छ ट्याक्क अहिलेको तपाईँलाई म जो भनिरहेको थिएँ त्यो झरनामा चाहिँ टक्क आएको छौँ। देख्न सक्नुहुन्छ साथीहरू, यही हो झरना, एकदमै भाइरल भएको झरना भनेको यो हो।
टक्क देख्न सक्नुहुन्छ। अनि यता चाहिँ तिजको एकदमै डान्स चलिरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ। भनेपछि यो एकदमै भाइरल, यति बेलाको भाइरल भएको ठाउँ हो साथीहरू।
साथीहरू, यस ठाउँको लोकेसन भनेको ठ्याक्क यो भु.न.पा९ यो खराना डेबामा पर्दो रहेछ है साथीहरू यो झरना।
हेर्न आएका छन् साथीहरू, टक्क देख्न सक्नुहुन्छ। तपाईँको प्रतीक्षाको घडी र हामीले हेर्नुपर्ने प्रतीक्षाको घडी ट्याक्क मेटिएको छ साथीहरू, देख्न सक्नुहुन्छ। भनेपछि यहाँको यस्तो छ है, देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ प्रवेश केन्द्र भनेको यता देख्न सक्नुहुन्छ साथीहरू। टक्क ल यहाँ पढ्न सक्नुहुन्छ साथी, गृहस्थले झरना, भुमिका स्थान 9, यो खरा खोला अर्घाखाँची, सौजन्य न्यू घिमिरे युवा क्लब, भु.न.पा 9, काफ्ले अर्घाखाँची, यो 9मा पर्दैछ साथी। यहाँबाट चाहिँ इन्ट्री मार्दैछौँ है हामीहरू। टक्क देख्न सक्नुहुन्छ झरना भनेपछि यस्तो बबाल खतरा देखिरहेको छ साथीहरू। यस झरनामा आउनका लागि हामी कति तडपेका थियौँ साथीहरू, तर आज चाहिँ हामी आइयो साथीहरू। आँटिसकेपछि आउन सकिन्छ साथीहरू होइन।
राम्रो त रहेछ
सबभन्दा ठुलो कुरो आँट हो, आँट भइसकेपछि आइन्छ भनेपछि टक्क आज हामी चारजना भएर अगाडि साला बहिनी यता यता हेर्नु त, यता पछाडि सबैले टक्क खै त हेर्ने होइन। यता चाहिँ देख्न सक्नुहुन्छ यो झरना यस्तो मजाले झरिरहेको छ भने देख्न सक्नुहुन्छ। यस्तो पहाड, यति डेन्जर पहाड छ कि, यति अग्लो पहाड छ कि टक्क। अनि हेलो, कस्तो लाग्यो आजको यो झरनामा आउँदाखेरि?
दामी लाग्यो, दामी, एकदम राम्रो।
दामी लाग्यो बहिनीलाई, सालालाई एकदम राम्रो लाग्यो।
राम्रो खुट्टा दुख्यो,
कति घन्टाको आइयो र यहाँनिर?
लाग्यो 3 घन्टा।
3 घन्टा साथीहरू। हामी 3-4 घन्टाको प्रयासपछि टक्क हामी यो अहिले खरा खोलाको यो झरनालाई खरेना, अब बोल्दाखेरि अलिकति नयाँ ठाउँ हो नि त, त्यही भएर चाहिँ बोल्दाखेरि अलिकति स्पष्ट भएको छैन साथीहरू। अनि देख्न सक्नुहुन्छ यो पुल भनेको एकदम लन्डनको पुल हो साथीहरू, देख्न सक्नुहुन्छ है। यहाँबाट चाहिँ यसरी देख्न सक्नुहुन्छ, फोटोहरू खिच्ने कार्यक्रम जारी छ साथीहरू। छैन ओके, यस्तो दामी बवाल आइरहेको खतरा।
आछ उता झरना आछ।
ल साथीहरू देख्न सक्नुहुन्छ, ल आउनु है। अनि टक्क लाएर साथीहरू, म आज हजुरहरूलाई कति घरको मात्र ब्लग बनाउने भनेर आज चाहिँ म हजुरलाई भिन्नै किसिमको मनोरञ्जन दिउँ भनेर आएको छु साथीहरू।
उता निकै छन् के
देख्न सक्नुहुन्छ एकदमै खतरा छ साथीहरू, देख्न सक्नुहुन्छ यति अग्लो छ, लगभग कति मिटर होला, लगभग होला साथीहरू यो झरना लगभग 250 मिटरभन्दा कमको छैन साथीहरू, देख्न सक्नुहुन्छ। त्यति माथिबाट चाहिँ यो पानी चाहिँ खसेको छ साथीहरू, देख्न सक्नुहुन्छ। ओ my God, यस्तो खतरा डेन्जर, आमामामा यति शीतल आउँदो रहेछ नि त। ओ my God साथीहरू देख्न सक्नुहुन्छ झरना, ह्याप्पी ह्याप्पी झरना, ह्याप्पी ह्याप्पी देख्न सक्नुहुन्छ। यस्तो यहाँ चाहिँ रेलिङ लगाएको रहेछ साथीहरू, देख्न सक्नुहुन्छ, व्यवस्थित भएको रहेछ। सो देख्न सक्नुहुन्छ है, यस्तो मजाले झरना चाहिँ झरेको छ साथीहरू। अनि झरना टक्क यहाँनिर यसरी झर्दो रहेछ। अनि शीतलको महसुस हो, एकदम खुसी होइन? खुट्टा त दुखेको छैनन् साथीहरू, खुट्टा त एकदमै दुखेको छ, किन भन्दा 3-4 घन्टाको यात्रा होइन, बिना गाडी कुनै पनि साधन हामीले प्रयोग नगरिकन सिधा आफ्नो खुट्टाले हिँडेर यो भिडियो के भन्छ यो झरना हेर्नका लागि हामीले कति मिहिनेत गरेको साथीहरू।
कति राम्रो रहेछ।
टक्क हजुरहरूले पनि हेरेर अवश्य पनि मनोरञ्जन लिनुहुनेछ र साथ सपोर्ट गर्नुहुनेछ साथी भन्ने पुरो आशा अनि अपेक्षा राखेको छु साथीहरू।
मान्छे त यहाँ गएर फोटो खिच्नु
हजुरको लागि यो झरना टक्क है त साथीहरू। ल त्यो झरना चाहिँ हजुरहरूको लागि। सो अब चाहिँ हामीले अब यहाँ एकछिन फोटो खिच्छौँ साथीहरू। टक्क देख्न सक्नु यति अग्लो छ क्या, हेर्नुहोस् त आमामा त्यो पहाड खस्ने अन्त म ठाउँको ठाउँ हुन्छ त। अनि यहाँ चाहिँ साथीहरू यो एकदमै भाइरल भएको ठाउँ भएको हुनाले पनि यहाँ दिनमा चाहिँ मान्छेहरू यो झरना हेर्नको लागि धेरै आउनु हुँदो रहेछ। सो आज हामीले पनि यहाँ आइयो साथीहरू, टक्क झरनाको भ्रमण पनि भयो र हजुरलाई पनि देखाइयो साथीहरू। अनि त्यो भिडियो कस्तो लाग्छ सल्लाह परिदिनु होला साथीहरू भन्न चाहन्छु। र नयाँ साथीहरू हुनुहुन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु साथीहरू र छेउमा रहेको बेल आइकन टच गरी अल गर्न ताकि सम्पूर्ण नोटिफिकेसन हजुरको मोबाइलमा आउनेछ साथीहरू। ल टक्क अरू भिडियोमा हजुरलाई राख्दै गर्नेछु फुटेजहरू। ल साथीहरू है त।
देख्न सक्नुहुन्छ दर्शकहरूको एकदमै घुइँचो। र सो साथीहरू, हामी चाहिँ अब यहाँको लगभग कति 20 मिनटको भ्रमणपछि अब यो ठाउँलाई हामीले छोड्दैछौँ साथीहरू। देख्न सक्नुहुन्छ भने त्यो एकदमै पछाडिको ब्याकग्राउन्ड भनेको यस्तो खतरा छ झरना होइन। सो यसमा अलिकति पानी अलिकति बढी भएको भए सायद अझ राम्रो हुन्थ्यो होला, तर ठिकै छ, यति भए पनि धेरै राम्रो। किन भन्दा यहाँ आउने धेरै इच्छा थियो साथीहरू, टक्क आइयो र हजुरलाई पनि यो भिडियो मार्फत हजुरलाई देखाइरहेको छु यहाँको झरना भनेपछि टक्क यो चाहिँ भुमिका स्थान नगरपालिका वडा नम्बर 9 मा पर्दो रहेछ। सो फाइनली साथीहरू देख्न सक्नुहुन्छ झरना भनेको ट्याक्क देख्न सक्नुहुन्छ, त्यति माथिबाट तल झरिरहेको छ भने साथीहरू यति बेला मान्छेहरू देख्न सक्नुहुन्छ, दर्शकहरू अहिले फोटो खिच्नको लागि एकदमै माथि भइरहेको छ भने देख्न सक्नु, फोटो हानिसक्यो। सो यहाँको भिडियो हेरिसकेपछि कस्तो लाग्छ जस्तो लाग्छ त्यसै सल्लाह प्रतिक्रिया दिनु होला। र अनि यहाँको देख्न सक्नुहुन्छ एकदमै बगिरहेको छ, सालाले उहाँबाट हेरेर बसिराख्नु भएको छ भने टक्क यताबाट यहाँ बगिरहेको छ साथीहरू, उहाँबाट पनि बसेर देख्न सक्नु भएको छ भने टक्क लाएर अब यहाँबाट चाहिँ हामी प्याक हुँदैछौँ साथीहरू। ल अब झर यहाँबाट, ल हेर टक्क यहाँबाट चाहिँ प्याक हुँदैन छौँ साथीहरू। ल टक्क हेर्नुहोस्, आज चाहिँ हामी यहाँको भरमा चाहिँ एकदमै रमाइलो लाग्यो साथीहरू, हजुरहरूलाई पनि एकदमै रमाइलो लाग्ला भन्ने पुरो आशा अनि अपेक्षा राखेको छु साथीहरू। र नयाँ साथीहरूले मेरो युट्युब च्यानललाई भिजिट गर्दै हुनुहुन्छ भने साथीहरू अवश्य पनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु हुनेछ र छेउमा रहेको बेल आइकन टच गरी अल गरिदिनु होला ताकि सम्पूर्ण नोटिफिकेसनहरू हजुरको मोबाइलमा आउनेछ साथीहरू। भनेपछि ठ्याक्क देख्न सक्नुहुन्छ पछाडिको ब्याकग्राउन्ड भनेको यस्तो यस्तो बवाल छ होइन साथीहरू। यसमा चाहिँ अलिकति पानी अलिकति धेरै भएको भए सायद एकदमै अझै यसमा सुन्न सुगन्ध हुन्थ्यो होला। सो तर पनि एकदमै राम्रो प्रकृतिले यो एकदमै नेचुरल हो, यो भनेको एकदम बनाएको होइन, एकदमै प्रकृतिले आफै दिएको वरदान हो साथीहरू।
दिएको हो भन्नु त।
एकदमै नेचुरल बबाल खतरा देखिरहेको छ साथीहरू, एकदम राम्रो लाग्यो मलाई चाहिँ साथीहरू। हजुरलाई चाहिँ कस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनु होला भन्न चाहन्छु। अनि पानी चाहिँ यहाँबाट चाहिँ यसरी बगेर यहाँबाट चाहिँ यसरी निकास भएको रहेछ साथीहरू, देख्न सक्नुहुन्छ। यहाँको बोर्ड पनि म तपाईँहरूलाई देखाउन चाहन्छु है त।
टिपटप टिपटप गरेको
ल यहाँ चाहिँ यताबाट चाहिँ बाटो छ भने यहाँ चाहिँ मान्छेहरूको चाहिँ भिड चाहिँ एकदमै लाग्दो रहेछ साथीहरू। किन भन्दा आज भनेको ठ्याक्क शनिबार भएको कारणले गर्दा पनि होला, किनकि सरकारी अब काम भएका मान्छेहरू चाहिँ आज आउन सक्छन्, किनभने होइन आज छुट्टीको दिन भएको हुनाले। सो मान्छेहरूको धेरै घुइँचो लाग्दो रहेछ साथीहरू, देख्न सक्नुहुन्छ यो एकदमै भाइरल भएको। ल साथीहरू अब यहाँ चाहिँ हामीले पानीपुरी खाँदैछौँ है, अनि यता देख्न सक्नुहुन्छ। हजुर युट्युब च्यानल छ सर, मेरो अर्घाखाँची ब्लक 013 हो। ल टक्क हेर्नु है त सर है। ल ल हामी चाहिँ यहाँनिर चाहिँ पानीपुरी खान्छौँ साथीहरू, ल टक्क हेरेर साथ दिनु होला। अनि देख्न सक्नुहुन्छ यहाँ भने यस्तो खतरा छ क्या है त। ल अब यता चाहिँ यहाँ बन्दैछ पानीपुरी, टक्क पानीपुरी खाइन्छ।
खै के जस्तो देख्दै के कता कता
यहाँ चाहिँ देख्न सक्नुहुन्छ यहाँ पसल, यो यहाँ भनेको टक्क दुई तिनवटा चाहिँ पसल रहेछ साथीहरू, देख्न सक्नुहुन्छ। यो झरनामा एकदमै आउने जो घुम्ने के भन्छ पर्यटकहरू हुनुहुन्छ होइन, बाह्य नभए पनि आन्तरिक पर्यटकहरू धेरै आउनु हुँदो रहेछ। सो त्यसको लागि पनि अलिकति केही सुविधा खानाको लागि होइन, नास्ताहरूको लागि भए पनि गर्नुभएको छ, एकदमै राम्रो रहेछ है त साथीहरू।
राम्रो आउँदा राति आएको ए ला भयो त नि ला।
ल साथीहरू पानीपुरी चाहिँ अब हामी खाँदैछौँ है। ल उता साउनीले टक्क दिँदै हुनुहुन्छ। सो अब हामीले चाहिँ चट्ट पाराले खाइन्छ है साथीहरू। ल चटपटे। ए सुशीला मगर हो। ल ल हस् हस् हस्। ल मैले त यतै राखेको छु। ल खाऊँ। ए त्यो सालो भएन त्यही खान्छ ल। ल ल यतै राखौँ है त। ल यो त घोप्टिन्छ क्या, घोप्टिनु। ल पानीपुरी है त। पानी यही हो।
के हो
ए भगवान भन्ने त बल्ल बनाए त नि।
त्यो हो, नखाऊ तिमी त पानी।
होइन सङ्गम
साथीहरू ओ यता पुरै दुलो पऱ्यो रहेछ।
कति जाडो
भयो तान्नु तान्नु भयो।
हेर त, ए भगवानको आहा। टाङ्नु त टाँगिस् तर उल्टी टाँगेछ नि।
ल साथीहरू दामी छ ल।
यहाँ उयो त यार उल्टी चिसै भयो त यार।
छरतिर हो है टटपट त्यो साथीहरू पानी फेरि है।
उता गर्दैन भिडियो भयो क्या त।
यो पानी राख्ने
छ
दिनु दिनु बरु माथि आउनु भयो त।
ए भ्याइसक्नु भयो नै भयो भयो। ल
सङ्गम माथि एक गिलास खाएको अब
होइन चाहिए होइन।
ए भगवान काले ओहो
खै दिनु त पिउनु पानी।
कता भन्छु नि जाम भित्र त।
यति
मसा त एकदम बवाल छ है।
अनि खत्रै है
खाने झोल
म नखाने भयो अहिले त पिउन पर्छ क्या।
मान्न पर्छ। ए ल ल सपोर्टर सपोर्ट हान्नु पर्यो साथी हो भन्दै।
सपोर्ट हान्नु पर्यो साथी हो।
ए आइज यो राम राम सङ्गम ओए सङ्गम हुन्न
दिनु न यो एकवटा एक एकवटा हजुर दिनु, एक एकवटा राखिदिनु है।
हामी त भित्र
ल हुन्छ, हातमा भयो नि हुन्छ।
आई फसा भयो
ए हामी गाउँघरको मान्छे अर्ग्यानिक मान्छेको ल टक्क हामीलाई
पापमा फेरि म पनि भाइरल हुँलाई।
बवाल छ ल म त। ल आज छरातिरको नास्ता पानी साथीहरू।
यता अर्को भ्लगर पनि छ कि दाइ?
हो साथी
भ्लगर।
भल गर हो।
ओहो हेलो हेलो गाइज,
ल ल सब्सक्राइब ठोक्नु पर्यो है साथीहरू। ल
सबजनाले फलो गर्नु होला, फलो गरे भलो हुन्छ। युट्युबमा सब्सक्राइब गरिदिनु होला। हजुरको युट्युब च्यानल के छ त?
मेरो अर्घाखाँची ब्लग 013
ओ ल सबजनाले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला।
के हो तपाईँको?
मेरो SGM blog.
SGM जानेवाला छैन भुलिने होला फेरि।
हजुर सबजनाले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। अहिले चाहिँ पानी आइरहेछ बाहिर, हामी यहाँ बसिरहेछौँ। हो कि
ओके ल साथीहरू हामीले चाहिँ नास्ता पानी पनि खाइयो।
दिनु हो भने
सो अब यहाँबाट मुभ हुँदैछौँ है साथीहरू। ल ओके।
हामी त मुख हुने हो गइहालौँ जाने पानी बिदा भयो।
सो फाइनली साथीहरू ल अब टक्क हामी चाहिँ अब यहाँबाट फर्किसकेको साथीहरू देख्न सक्नुहुन्छ। उता भनेको टक्क त्यो छरा भयो साथीहरू, त्यहाँबाट नास्ता पानी खाएर हामी चाहिँ अब अहिले हिँड्दिएको टक्क जोडी जोडी भएर उता सालाको जोडी अनि यता भिनाजुको जोडी साथीहरू। अनि टक्क पानी पनि पर्यो। सो अलि नमजा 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 जस्तो लाग्यो साथीहरू। के गर्ने अब बर्सातको टाइम पनि हो होइन, अब पानीले च्यालेन्ज गर्ने सिजन पनि हो। सो तर आजभोलि पहिलाको जस्तो पानी पर्दैन साथीहरू। अनि टक्क आज मैले हजुरलाई नयाँ भिडियो देखाएँ साथीहरू। अनि यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनुहुनेछ भन्ने पुरा आशा अनि अपेक्षा राखेको छु साथीहरू। टक्क यो आजको झरना विशेष मैले हजुरलाई देखाइसकेँ र हामीले पनि छोटो समयमा 4-5 घन्टाको यात्रापछि यहाँ आएर लगभग एक घन्टा जति हामीहरू यहाँ भुलेको हौँला साथीहरू। अब त्यसपछि अब हामी यहाँ पैदल यात्रा हुँदै सो अब हामी घरतिर लाग्दैछौँ साथीहरू। एकदमै पानी परिरहेको छ, देख्न सक्नुहुन्छ, बर्सातको टाइममा हो, एकदमै गाह्रो हुन्छ। तर पनि धेरै आज मौसमले साथ दिएको हो साथीहरू। टक्क यहाँको भ्रमण पनि भयो अनि मान्छेहरूको आगमन पनि धेरै हुँदो रहेछ साथीहरू। टक्क रमाइलो गर्दै हुनुहुन्छ उता। सो हामी भनेपछि टक्क दुई खुट्टे हो होइन, सो त्यही भएर चाहिँ पहिल्यै जानुपर्ने हुन्छ।
नभन्नु कति
एकदमै राम्रो हामीले साधन चाहिँ प्रयोग गर्दैनौँ है गाइज, हामी टाढा टाढा जान मात्र हामीले प्रयोग गर्छौँ भने हामीले यस्तो दुई खुट्टे सुई खुट्टे चाहिँ चार खुट्टे हामीले प्रयोग गर्दैनौँ, सिधै आफ्नो खुट्टा मार्फत नै हामी हिँड्ने गर्दछौँ। किन भन्दा आफ्नो शरीरलाई फुर्तिलो र तन्दुरुस्त एकदम स्वस्थ राख्नको लागि हामीले यस्तो गरेको हो भन्न चाहन्छौँ। र सो ल ढिला साथीहरू देख्न सक्नुहुन्छ खरेनाको छराको दर्शन गरेर हामी चाहिँ अहिले बाटामा फर्किँदैछौँ साथीहरू, देख्न सक्नुहुन्छ यहाँको दृश्य भनेको यस्तो दामी छ कि टक्क देख्नुहोस्, उतापट्टि पहाड भनेपछि यतापट्टि पहाड अनि तलबाट चाहिँ बाटो यसरी लगेको छ साथीहरू। एकदमै राम्रो रहेछ। यो चाहिँ टक्क दृश्य भन्नु पर्दाखेरि अर्घाखाँची भुमिका स्थान नगरपालिका वडा नम्बर 9 मा चाहिँ पर्दो रहेछ यो है त साथीहरू। झरना, खरानाको झरना टक्क भ्रमण गरेर पनि आइयो साथीहरू।
आएर भरमर गर्ने
हजुरहरू पनि नयाँ नजिकै हुनुहुन्छ भने आउन सक्नुहुन्छ साथीहरू। यो भिडियो हेरेर टक्क यो एकदमै भाइरल भएको ठाउँ हो। सो त्यति ठुलो घुम्ने ठाउँ नभए तापनि एउटा विशेषता छ, यो चाहिँ प्राकृतिक रूपले नै आफै बनेको एउटा झरना हो होइन, यो कृत्रिम झरना होइन। सो यो आफैले बनेको, पिचमा हिँड्ने मात्र चाहिँ बाटोहरू मात्र चाहिँ बनाएको छ भने सो अरू सबै झरनाहरू एकदम ऊ छ है त, नेचुरल छ साथीहरू। टक्क हेरेर आएर हेरेर भिडियोहरू बनाएर चाहिँ फुल इन्जोय गर्न सक्नुहुन्छ साथीहरू है त। ल साथीहरू, हामी चाहिँ अहिले बिस्कुट खाँदैछौँ है, मेड इन नेपाल, नेपालको। ताई बहिनी हो, खाला टक्क बस्नुहोस् त, एकदम बादल लगाइरहेछ साथीहरू, देख्न सक्नुहुन्छ है। कुहिरो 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 लाखा चट्ट यता चाहिँ बसेर फेरि बिस्कुट खाँदै, बिस्कुट।
अरू बेला खाने गुल्लो नि त।
ल साथीहरू टक्क आज बिस्कुट चाउ चाउ अब के के भन्छ खाँदै हिँड्दै है। आजको यात्रा भनेको त्यो छ,
पकाउनु खाइदिनु मन्दिरमै पकाउनु।
पकडा खायौँ, पानीपुरी खाइयो बाटोमा हिँड्दा। हेलो हेलो साथीहरू, हेलो साथीहरू, देख्न सक्नुहुन्छ यो मान्छे छहरामा जानको लागि हेलो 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 त्यही बनाइदिएको।
हामीले यस्तो गरेको अरे
आजको भिडियो चाहिँ कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनु होला साथीहरू। नयाँ साथीहरू हुनुहुन्छ र मेरो भिडियो नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ र मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब अनि छेउमा रहेको बेल आइकन टच गरेर अल गरिदिनु ताकि सम्पूर्ण नोटिफिकेसनहरू हजुरको मोबाइलमा आउनेछ साथीहरू। भन्दै आजको यस हाम्रो यो भूमिका स्थान नगरपालिका 9 को यो के रे खरेनाको भ्रमण पछि अब समाप्त गर्न चाहन्छु साथीहरू र नेक्स्ट भिडियोमा भेटौँला भन्दै आजको यस भिडियोबाट बिदा हुने अनुमति दिन्छु।
परेन भेटौँला।
हस्त नमस्ते, बाई बाई, टेक केयर।
हो। बेटी लगा न
सो यहाँको भ्यू चाहिँ यस्तो बबाल एकदम डेन्जर देखिरहेको छ क्या है त। यो त पानी घुस्यो हौ जुत्ताबाट।
पानी त जुत्ता त भिज्यो त।